मसालाहरू राखेर अनि
माटोको भाँडोको पहिलोचोटि खाएको थिएन, पहिला पहिला खाएको थिएन होइन, फर्स्ट टाइम हो, फर्स्ट टाइम।
मासु कम खाने त तिनजनालाई पनि पुग्छ, मासु खाने मान्छेले एकैजनाले पनि खानुहुन्छ, ठिक्क खानेले दुईजनालाई पुग्छ।
एकदम राम्रो रहेछ, मिठो लाग्यो।
मिठो लाग्यो है?
हजुर,
अब म यहाँ धेरै मासु खान नमिल्दा नमिल्दै पनि रसिलो मुख बनाएर कहिलेकाहीँ मुख बाँधेर बस्नुपर्ने स्थिति हुन्छ।
पिरो पिरो मिठो छ।
मिठो। दाइ स्वागत छ एमएस इन्टरटेनमेन्टमा।
नमस्ते नमस्ते नमस्ते।
के छ खबर? निकै व्यस्त हुनुहुन्छ।
अब व्यस्त त अहिले कटिया हाउसले अलिकति व्यस्त बनाएको छ। खाली भएको समय के गरौँ के गरौँ भएको थियो, कटिया हाउस खोलियो, अलि व्यस्त भइरहेको छ अहिले।
कटिया भन्ने बित्तिकै यहाँ चाहिँ अलिकति नौलो लाग्छ क्या हामीलाई, के रहेछ यो कटिया भनेर भन्दाखेरि हामी पनि बुझ्नको लागि तपाईँलाई अत्तो पत्तो नदिकन हामी आयौँ।
हजुर
हामीले हेर्दा पनि माटोको भाँडोमा पकाउने रहेछ।
हजुर हजुर।
कसरी सोच आयो त यो कलाकारिता क्षेत्रमा लागिरहेको मान्छे?
होइन, यो पछिल्लो समय अब त्यति फिल्मतिर अफर आइरहेको थिएन, खाली बसेका थियौँ। अनि हाम्रो दुईवटा भाइ चाइनाबाट पढेर पनि आउनुभयो। पढेर आइसकेपछि रेस्टुरेन्ट अलि राम्रोसित चलाउँदै के गरी चलाउने, कसरी चलाउने भन्ने कुरा भयो। अब तराईमा गएर खाएर आएको कटियाको याद आयो, ल भाइहरू त्यसो हो भने तराई जाऊ, कटिया सम्बन्धी विशेष 15-20 दिन तालिम लिएर आओ, अनि त्यहाँपछि यहाँ कटिया खोलौँ भनेर उहाँहरूलाई तालिम लिन पठाइयो। उहाँहरूले तालिम लिएर आउनुभयो, सिकेर आइसकेपछि अहिले कटिया हाउस खोलेर बसिया छ। पहिला मेरो र राज सरको थियो, हाम्रो थियो, हामी दुई भाइको थियो, हामीले मेरो मेरो भनिन्थ्यो। अहिले चाहिँ चारजना भइरहेको छ, हाम्रो भएको छ।
हाम्रो भएको छ यो सामूहिक तरिकाले चाहिँ एकदमै प्लानिङ तरिकाले चाहिँ गर्नुभएको छ भन्नुपर्छ।
हजुर हजुर हजुर।
कहाँदेखि भित्राउनु भयो यो कटिया भनेको चाहिँ हामीले तराईमा चाहिँ कता कता सुनेको जस्तो लाग्छ, यो कहाँदेखि भित्राउनु भयो काठमाडौँमा?
उही रौतहटकै कटरिया गाविसमै गएर उहीँबाट भाइहरूले सिकेर आएर त्यहीँ पहिला खाँदा मिठो लाग्यो, त्यहीँ सिक्नु पठाएर त्यहीँबाट भित्राइयो।
अहिले चाहिँ यो अलिकति कलाकारिता लाइनतिर त्यति देखिरहेको छैन दाइलाई।
हो, अहिले अलिकति सुस्तता पनि आइरहेको थियो। त्यो खाली समय के गरौँ भन्दाखेरि आफ्नो पुरानो बिजनेसलाई बनाएर लैजाउँ, अगाडि बढाउँ भनेर पुरानै उसमा लाग्यो।
कसरी बनाइन्छ त यो विधि तरिका कस्तो यसको खास?
अब विधि त अब यता खसीको मासु हुन्छ, मजाले सबै पिस छुट्टा छुट्टै पिसहरू, यसमा फोक्सोको पिस, मुटुको पिस, अब यो कलेजो सलेजो सबै मिक्स गरेको पिसहरू, यसलाई काँचो माटोको भाँडोमा मजाले प्याज स्याज लसुन ससुन हालेर मरमसला सबै यहीँ बाहिरै यसलाई हालेर टक्क माथिबाट मासु हालेर अलिकति काँचो तोरीको तेल हालेर मजाले त्यसलाई भुटेर पकाइन्छ।
कति ग्राम जति मासु हुन्छ दाजु त्यसमा?
300 ग्रामको त ऊ हुन्छ,
कति पर्छ एउटा कटिया खाँदाखेरि?
700 रुपियाँ पर्छ त्यो सेटमा। या चिउरा भुजा या रोटी या प्लेन राइस के खानुहुन्छ त्यो आउँछ, अलिकति त्यो सहित 700 रुपियाँको सेट छ।
कस्तो कस्तो खालको मान्छेहरूले बढी जस्तो खान्छन् दाजु यो?
यो त अब एक त खसीको मासुको पारखीहरूलाई त हुँदै भयो। अब गाडीले धेरै जसो हाम्रोमा अरूभन्दा पनि गाडी पार्किङले अलिकति समस्या बनाएको छ। धेरै जसो गाडी लिएरै आउनुहुन्छ, गाडी राख्ने ठाउँ हुँदैन। अब पार्क अगाडि छैन, बाइक भए दुई चारवटा राख्ने ठाउँ छ, गाडी नहुँदा राख्ने ठाउँ नहुँदा अलिकति समस्या परेको छ।
यो फाइदा चाहिँ के छ दाजु यो कटिया खाँदाखेरि चाहिँ?
अब कटिया खाँदाखेरि अब बढी चिल्लो हुँदैन, त्यसैको बोसो त अब मासुको बोसो नै हुने भइ नै हाल्यो, भयङ्कर चिल्लो हुँदैन। माटोको भाँडोमा मजाले कोइलामा पाकेको हुन्छ। अब अलिअलि त देखिया
यो खाना दिँदाखेरि त्यो भाँडा नै दिने हो कि अथवा प्लेटमा हालेर?
भाँडोमा भाँडोसहित राखिदिने, उहाँहरूले प्लेटमा निकालेर खानुहुन्छ। लिएर जानु हो भने पनि भाँडोसहित दिएर पठाउँछ प्याकिङ गरेर।
भनेपछि त्यो एकचोटि पकाएको भाँडा फेरिपट्टि प्रयोग हुँदैन,
हुँदैन, युज एन्ड थ्रो नै हो।
युज एन्ड थ्रो नै हुन्छ।
हजुर,
कति मिनटको समयमा तयार हुन्छ त यो कटिया?
यो 45 मिनटको हाराहारी लाग्छ टाइम। अब यो खाजा खाने टाइममा उसको टाइममा पर्नु हो भने अलिक चाँडो पनि पाउन सक्नुहुन्छ, नत्र भने त ठ्याक्कै 45 मिनट लाग्छ।
कतिजनासम्मले खान मिल्छ?
दुईजनाले मजाले खाइरहनु भएको छ। मासु कम खाने त तिनजनालाई पनि पुग्छ, मासु खाने मान्छेले एकैजनाले पनि खानुहुन्छ, ठिक्क खानेले दुईजनालाई पुग्छ।
भनेपछि अहिले तपाईँ कटियामै व्यस्त हुनुहुन्छ, कटिया हाउसमा व्यस्त हुनुहुन्छ।
हजुर, कटिया हाउसमा व्यस्त।
सिनेमाको कुराकानी गरौँ न त।
हजुर,
कति अगाडि चाहिँ अभिनय गर्नुभएको थियो र अहिले कति भयो तपाईँ खाली बस्नु?
दसैँ अगाडिसम्म मैले मेरो आफ्नो भन्ने फिल्ममा काम गरेको थिएँ। दसैँ पछाडि म कुनै पनि फिल्महरूमा, कुनै पनि टेलिफिल्ममा छैन र यही माघ 4 गतेबाट कटिया हाउसलाई अगाडि बढाइरहेको छु।
कटिया हाउसको माघ 4बाट उद्घाटन भएदेखि तपाईँ यतै व्यस्त हुनुहुन्छ।
यतै व्यस्त छु।
के छ दाजु अब अपकमिङ सिनेमाहरू तपाईँको रिलिजमा अथवा अभिनयमा?
रिलिजमा त अब एकलव्यदेखि लिएर छ तिन चारवटा फिल्महरू छ। अब आउने फिल्ममा नि कुरा चाहिँ भएको छ, तर काम भएको छैन। बिचमा कुरा धेरै भयो, काम भएन नि, एउटा काम गरौँ भनेर लागिहालिएछ। अब आए काम गरौँ ल, नआए पनि आफ्नो काममा बिजी भइहाल्छ। अब फिल्म पनि अब आफैले सिलसिला टुला अगाडि बढाउनेको उसमै छु।
वैशाख जेठ लगाएपछि काम सुरु गरेर भदौसम्म सुटिङ सुरु गरिसक्छु।
ओके, भनेपछि यो पछिल्लो समय लीलाबाट तपाईँ अलिकति साइलेन्स बस्नु भएको छ निर्माताको रूपमा चाहिँ,
एकदम एकदम लीलाले अलिकति सोचे जस्तो व्यापार गरेन, अलिकति साइलेन्स हुनु पनि पर्ने ऊ आयो र अब फेरि सिलसिलालाई पनि दौडाउँदैछु।
त्यो इतिहास दोहोऱ्याउँछ कि दोहोऱ्याउँदैन?
कोसिस त म दोहोऱ्याउने तरिकाले गर्ने गर्छु, अब दोहोऱ्याउने नदोहोऱ्याउने त फेरि दर्शकको हात।
के कस्तो तयारी भइरहेछ त सिलसिला टूमा चाहिँ?
अहिले स्क्रिप्टको त लागि तयारी भइरहेछ, बसिरहेको छु।
कसले लेख्दै हुनुहुन्छ स्क्रिप्ट चाहिँ?
हाम्रो एम थापाले लेख्दै हुनुहुन्छ।
यस अगाडि शुभम अधिकारीको थियो।
हजुर, अब योभन्दा पनि राम्रो कसैले ल्याउनु भएछ भने त्यहाँ छँदैछ, नभए पनि अहिले एम थापाजीलाई लेखाइरहेको छु।
सिलसिलाको गीत सङ्गीत धेरै नै राम्रो हुने गर्थ्यो, दुईको लागि चाहिँ के छ त्यस्तो विशेष?
विशेषै भनेर अहिले छैन, अब गीत सङ्गीत त सकेसम्म राम्रो राख्न त म त अब कोसिस त म हरेक तरिकाले गर्नेछु।
ओके, अहिले चाहिँ दाइ दियोस्, अब फिल्मको काम पनि धमाधम सुरु हुँदैछ, सिलसिला टू आउँदैछ भनेर भनिहाल्नुभयो।
हजुर हजुर।
कटिया हाउसलाई चाहिँ अहिले अलिकति रफ्तार तरिकाले चलाइरहनु भएको छ।
यो कटिया हाउसलाई अब के भने मैले अझ एक महिना राम्रोसित यहाँ साथ दिएँ भने भाइहरूले चलाउन सक्नुहुन्छ। त्यस पछाडि मेरो त फेरि उही फिल्म लाइन छँदैछ।
फिल्म 9 पछिको पाटो चाहिँ यो कटिया हाउस अहिले।
यो अब त्यो त अरू टाइम त अब सधैँ यसैलाई हुनेछ।
ओके, यहाँ आउने खाने मान्छेहरू चाहिँ विशेष गरी अब तपाईँ पनि कलाकार भएको नाताले गर्दा कलाकारहरू बढी आउनुहुन्छ अथवा बाहिरको मान्छेहरू बढी आउनुहुन्छ?
हजुर, होइन कलाकार पनि आउनुहुन्छ, बाहिरको मान्छे बढी आउनुहुन्छ अहिले त।
जस्तो तपाईँकोमा एकचोटि कटिया खाइसकेपछि दोहोऱ्याइ तेह्राइ पनि आउनुहुन्छ होला नि?
मजाले वीर हस्पिटलको डाक्टर साहबहरू दोहोऱ्याइ दोहोऱ्याइ आइरहनु भएको छ, अरू दाईहरू आइरहनु भएको छ। अब हाम्रो एउटा दुइटा टोली त डेली खानासित कटिया खाने बानी लगाइसकेको छ, डेली आइरहनु भएको छ।
ओके, आज हामीले विशेष कलाकारिताको कुरा त भइ नै हाल्छ हाम्रो, अलिकति त्यो कुरा पनि जोडिनै हाल्यो क्षेत्रमा लागिसकेपछि।
हजुर
विशेष चाहिँ सिपी पौडेल चाहिँ के गर्दै हुनुहुन्छ त आजकल होइन? अब यो हामीले युट्युबमा फेसबुकतिर देखिरहेको थियौँ, तपाईँहरू आउन सक्नुहुन्छ कटिया के रहेछ भन्ने हाम्रो पनि मन शान्त भयो होइन?
एकदम। हजुर,
यसो गरौँ न भाइ, अलिकति त्यो एक्टिङ तरिकाले हाम्रो दर्शकहरूलाई कटियाको लागि तपाईँको तर्फबाट सानो एउटा कमेडी जाओस् न दाइ।
होइन यसलाई कमेडी त के भन्नु, खसीको मासु हो, मिठो तरिकाले खानु पाइन्छ। मुखै रसाउँदो मिठो बास्ना हर आइरहेको हुन्छ। अब म यहाँ धेरै मासु खान नमिल्दा नमिल्दै पनि रसिलो मुख बनाएर कहिलेकाहीँ मुख बाँधेर बस्नुपर्ने स्थिति हुन्छ। मिठो छ, आउनुहोस् एकचोटि चाख्नुहोस्, नराम्रो भयो भने हामीलाई भन्नुहोस्, राम्रो छ भने अरूलाई भन्नुहोस्।
हस्, thank you त यो समयको लागि। हस्, thank you.
हस्, thank you सबैलाई।
ओके, हामीसँग यहाँ कटिया खाने दाईहरू पनि हुनुहुन्छ। दाई स्वागत छ तपाईँहरूलाई।
हस्, धन्यवाद।
कटिया खाइरहनु भएको छ है, कस्तो रहेछ टेस्ट दाई?
पिरो पिरो मिठो छ।
मिठो छ है।
मिठो थिएन।
योभन्दा अगाडि पनि खानु भएको थियो? काठमाडौँ आएपछि पहिलोचोटि नै खानु भएको।
फर्स्ट
हजुर यहाँको रेगुलर कस्टमर हो अथवा के हो दाई?
होइन, यो त फर्स्ट टाइमै आयो यहाँ।
फर्स्ट टाइम आउनु भएको।
हजुर
अहिले यो कटिया चाहिँ तपाईँले फर्स्ट टाइम खाइरहनु भएको छ?
हजुर हजुर।
आज फर्स्ट टाइम। ओके, अब त्यो हामीले त खसीको मासु त खाइ नै रहन्छौँ, चाडपर्व विभिन्न ठाउँमा खाइरहेको हुन्छौँ, यो कटियाको चाहिँ विशेष टेस्ट चाहिँ कस्तो हुन्छ दाइ?
यसको ग्रेभी नै मिठो रहेछ, ग्रेभी पिरो पनि रहेछ, अनि ग्रेभीको स्वाद अर्कै, अलिअलि माटोको गन्ध पनि आउने, मिठो रहेछ।
ओके ओके, हजुरको नाम पनि भनिदिनु न।
मनोज कोइराला,
मनोज कोइराला। कहाँदेखि आउनुभयो यहाँ?
मण्डीकटार।
मण्डीकटा। कसरी थाहा पाउनुभयो यहाँ चाहिँ कटिया हाउस खोलेको रहेछ भनेर?
होइन, पत्रिकामा आएको थियो शुक्रबार, शुक्रबार, हजुर, शुक्रबार उसको कान्तिपुरको शुक्रबारमा आएको थियो।
ए, शुक्रबार पत्रिकामा आएको थियो, कान्तिपुरको शुक्रबारमा।
हजुर।
ओके, हाम्रो ब्रदर पनि हुनुहुन्छ। ब्रदर तपाईँलाई पनि स्वागत छ।
हजुर, thank you.
तपाईँ पनि पहिलोचोटि हो कटिया खान आउनुभएको?
हजुर, फर्स्ट टाइमै हो, फर्स्ट टाइम।
कस्तो लाग्यो तपाईँलाई चाहिँ टेस्ट?
एकदम राम्रो रहेछ, मिठो लाग्यो।
मिठो लाग्यो है।
हजुर
ओके, हस्, thank you.
हजुर, हस्, thank you.
हस्, स्वागत छ दाइ।
एकदम एकदम स्वागत, एकदम मिठो छ।
कटिया मिठो रहेछ दाइ। हजुरको नाम भनिदिनु न।
रामसुन्दर केसी, रामसुन्दर केसी।
रामचन्द्र? ए, रामसुन्दर केसी।
हजुर।
तपाईँको त्यो कटियाको टेस्ट मुखमा भइरहेको कारणले गर्दा चाहिँ म त त्यहाँ मागिरहनु भएको छ, हामीले सोधिरहेको छौँ है।
होइन, मैले पनि यो बाहिर भने सुने पाइन्छ भने सुनेको थिएँ रौतहटतिर, पछि काठमाडौँमा त त्यति थाहा थिएन होइन। अहिले आयो नयाँ सुने भएर चाहिँ टेस्ट गर्न आएको, तर एकदम ठिक छ। किनभने घरमा खाएको चाहिँ मसलाहरू सब एकदम राम्रो।
राम्रो रहेछ है, त्यो पनि माटोमा भाँडाको पकाएको टेस्ट।
माटोको भाँडाको पहिलोचोटि खाएको थिएन, पहिला पहिला खाएको थिएन होइन। फर्स्ट टाइम हो, First time माटोको।
First time, first time. कसरी थाहा पाउनुभयो यहाँ चाहिँ हाम्रो यो कालिका स्थान बरको बोट नजिकै चाहिँ कटिया हाउस खोलेको छ भनेर?
यो मेरो साथी एकजना हुनुहुन्थ्यो, अनि उहाँले फेसबुकमा हालिरहनु भएको थियो। अनि फेसबुकमा हालेर भएर चाहिँ रौतहटको भन्ने भएर चाहिँ होइन कस्तो छ र खाना हो। तर साथी वीरगन्ज गयो भएर साथीसँग भेटघाट पाएन, त्यही हो।
तपाईँको घर चाहिँ उतै रौतहटतिर हो उता?
होइन होइन, मेरो काठमाडौँ हो, सुविधानगर 3 कुने हो।
ए, जोस हाम्रो तराईमा बनाउने कटिया चाहिँ पहिलोचोटि यहाँ आएको छ।
यो पहिलोचोटि हजुर, पहिलोचोटि। अब हामी यहाँ काठमाडौँवासी नै भएको हुनाले हामीलाई त्यति स्वाद त थिएन यसको होइन, खाएको थिएन, आएको पनि थिएन। तासा चटनी त सुनेको पहिला त आएको भने सुनेको, तर कटियाको बारेमा सुनेको थिएन होइन। यो फर्स्ट टाइम नै हो यो हाम्रो यो। हो त ठिक छ, एकदम स्वादिष्ट छ, टेस्टी छ।
ओके,
यो घरमा खाइरहने खसीको मासु र यसमा चाहिँ के फरक लाग्यो?
घरमा खाएर एकदम लेबुल एकदम मिलाएको छ। घरमा आफ्नै घरमा बनाएको जुन टिपिकल हुन्छ नि त, जो हामीले पहिला पहिला अब अहिले त हराम दसैँ तिहारमा खाने भने जस्तो मासु मसला मजाले हालेर एउटा हल्का बास्ना चलाएर खान्थ्यौँ नि त होइन, एकदम ठिक छ त्यसो छ।
गाडी यहाँ बनाइरहेको
यताबाट खिच न।
मागेर पठाएको।
यहाँ कतिवटा थियो? यहाँ दुई थियो।
सबै झिक न त्यो, एक एउटा गर्दै एक एउटा गर्दै झिक न अरू
2 केजी त यो बढी भयो।
यो पनि
झिक्थ्यौ न
अनि ऊ जम्बो
जम्बु त त्यहाँ छँदै छैन रहेछ, यहीँको गाडीबाट झारिदिन्छु भोलि आउँछु भनेको छ कि। लेमन सारिदिन्छु, जम्बु झारिदिन्छु, भोलि आउँछु भनेर।
त्यो बिरको झिकिदिनु त एकचोटि अलिअलि। तपाईँ चाहिँ यहाँको कुक कटियाको कसरी यो मरमसलाहरू पनि सबै एकै ठाउँमा गरेर हाल्ने, कसरी बनाउने हो यो?
हजुर।
अलिकति यता आइदिनु।
सुरुमा चाहिँ सुके खुर्सानी, मरिच अनि लसुन।
मास्क खोलेर भनिदिनु न अलिक ठुलो स्वरले।
ए सुरुमा चाहिँ सुके खुर्सानी, मरिच अनि लसुन, प्याज राखेर अनि मटन राखेर अनि एकचोटि हल्का बाफेपछि अनि मसलाहरू राख्ने, अनि लास्टमा अनि कटिया मसलाहरू राखेर अनि
कति टाइममा पाक्छ यो?
45 मिनट।
45 मिनट है।
बाबु फोन उठाउ ल, बाबु फोन उठाउ त। कता गयो?
सिटी सर, हजुरको नम्बर कति हो?
हजुर 98 5 10 12 0 41।
98 5 10
12 0 41।
12 0 41।
नमस्ते। यो कटिया मेन त रौतहटको डिस अहिले हामीले काठमाडौँमा ल्याएका छौँ। रौतहट गएर नखानु भएकाहरूलाई मैले काठमाडौँ आएर खानुहोस् भनिरहेकै छु। यो मेन तराईको डिस हो। यो खसीको मासुबाट बनाइन्छ, माटोको भाँडोमै मजाले यसमा यसरी हम्केर यसको रापमा पकाइन्छ। यसलाई 45 मिनट लाग्छ पाक्नलाई। अब यो खाने इच्छा भएको मान्छेहरूले तराई जानु पर्दैन, अहिले हामीले काठमाडौँमै दिइरहेका छौँ। आउनुहोस्, खान सक्नुहुन्छ।
कहाँ चाहिँ ठ्याक्कै त्यो पनि भन्दैन, कहाँ त्यो बलको ठ्याक्कै।
यो दिल्ली बजारमा ठ्याक्कै कालिका स्थान बर्को बोर्डको चौतारोसँगै रातो घरमा देख्नुहुन्छ। यो ठ्याक्कै आउनुभयो भने यो दिल्ली बजारमा छ। ए हस् दाजु, आउनु न, आउनु, यहीँ छौँ हामी। हस् दाइ, thank you दाजु।
यता पैसा कटाउने त।
चिकन थुक्पा
चिकन थुक्पा एउटा मैले पनि हेर्नै पर्छ जस्तो भर्खर।
कति पर्छ? एक सय कति?
160।
तपाईँले त खुब कटिया खा जस्तो छ नि एकदम।
हजुर छ सर, मेरो पहिल्यैदेखि मोटै परेँ म।
जिउ त कटिया खा जस्तो छ नि।
MMS Entertainment.